होइन, सबभन्दा पहिला त ज्ञानपूर्ण विहारको बारेमा जुन तपाईँहरूले एउटा विहार बनाउनु भयो, अनुगमन गरेर, त्यो अति नै सराहनीय छ।
Welcome to NDE Entrepreneurship Club. This is our Hidden Tarai series, episode 1, part 2. First of all, I like to thank all the viewers of our episode 1, जो तपाईहरूको मायाले गर्दा हाम्रो हिडेन तराई एपिसोड 1 ज्ञानपूर्ण बौद्ध विहारमा जुन हामी बनाएको थिएँ, त्यो तपाईँहरूले एकदमै मन पराइदिनु भयो र सेयर गर्नुभयो, कमेन्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। किनभने हाम्रो फेसबुकमा 3,39,000 भन्दा प्लस भ्युवर त्यहाँ हेर्नुभएको छ। अनि टिकटकमा चाहिँ 2,11,000 भन्दा बढी हेर्नुभएको छ टिकटकको। अनि अझ युट्युब, इन्स्टाग्राम पनि हेर्नुभएको छ। अनि त्यहाँ कमेन्ट गर्नुभयो एकजना भ्युवरले हाम्रो कि यो सम्पत्ति चाहिँ कुनै सरकारको होइन, प्राइभेट कोही निजी पर्सनको हो अनि शाक्य फ्यामिलीको हो भनेर। सो हामी सबलाई थाहा छ, वीरगन्जमा भनेको प्रोफेसर डाक्टर दीपक शाक्य सरलाई नचिन्ने कोही नहोला वीरगन्जमा, किनभने उहाँको जुन एजुकेसन सेक्टरमा कन्ट्रिब्युसन छ, त्यो धेरै ठुलो छ। अनि हामी सम्मान गर्छौँ सरलाई, हामी सबजना। सो उहाँसँग भेट्न हामी
पुगिहालेछौँ मधेस युनिभर्सिटीमा र अब हामीहरू गइरहेछौँ डाक्टर दीपक शाक्य सरसँग अन्तर्वार्ता गर्नको लागि। आजको हाम्रो अन्तर्वार्ता कस्तो हुन्छ, तपाईँहरू हेर्नुहोला।
सो लोकेसन त हेर्नुभयो, यहाँ मधेस युनिभर्सिटी आउनको लागि जस्ट घन्टाघरबाट हल्का अगाडि आउनुहुन्छ नि, एम्बेसी जाने बाटो, एम्बेसीको हल्का अगाडि जुन यहाँ नेसनल ट्रेडिङ चोकमा आउनुहुन्छ, यो चोकमै यो छ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। तपाईँहरू बस्ने वरिपरि कुनै यस्तो कुरा छ जुन हिडेन छ भने त्यसको बारेमा हामीसँग सेयर गर्नुहोला।
नमस्ते सर।
नमस्ते बाबु।
सर, म चाहिँ अहिले बिपिसीमा 11 क्लासमा पढ्ने विद्यार्थी हो। अनि हामी चाहिँ नेपाल डिजिटल एजुकेसनद्वारा सञ्चालन गरिएको अन्टरप्रेन्योरसिप क्लबको मेम्बर पनि हो। अनि हामी चाहिँ अहिले लोकेसन सिरिज सञ्चार कार्यक्रम मार्फत धेरै कार्यालयहरूमा गएर अनि त्यहाँ के कस्तो कार्यहरू हुन्छ भन्ने अन्तर्वार्ता भिडियो बनाउने गर्छौँ। अनि यस्तो धार्मिक स्थलहरू र पुरानो ठाउँहरूमा गएर त्यहाँको भिडियो पनि बनाउने गर्छौँ। अनि त्यसै क्रममा अस्ति हामीले चाहिँ ज्ञानपूर्ण बौद्ध विहार भन्ने एनएमसीतिर छ भनेर हामीले थाहा भयो त्यो ठाउँको बारेमा। अनि हामीले चाहिँ त्यहाँ गएर भिडियो बनायो। अनि त्यो भिडियो हेरेर हाम्रो चाहिँ भ्युवरले एउटा कमेन्ट गर्नुभएको थियो कि त्यो एउटा निजी सम्पत्ति हो र त्यो तपाईँको हो भनेर। त हाम्रो एउटा प्रश्न छ कि सर, त्यो तपाईँकै हो कि होइन?
होइन, सबभन्दा पहिला त ज्ञानपूर्ण विहारको बारेमा जुन तपाईँहरूले एउटा विहार बनाउनु भयो, अनुगमन गरेर, त्यो अति नै सराहनीय छ। किनभने त्यो एउटा वीरगन्जको प्राइभेटले बनाएको भए पनि त्यो एउटा चाहिँ धार्मिक धरोहर नै हो। त्यहाँ हामी श्रीलङ्काबाट ल्याएर कल्पवृक्षहरू पनि राखेका छौँ, ठुलो विहार स्थापना भएको। र जब कुनै विहार बन्छ, मन्दिर बन्छ, बनाए जसले बनाए पनि त्यो चाहिँ सर्वसाधारणको लागि हुन्छ। र त्यो विभिन्न कारणले एकदम ओझलमा थियो र तपाईँहरूले उसलाई चाहिँ एउटा होइन, तपाईँहरूको चाहिँ खोज गरेर जुन दर्शक समक्ष प्रस्तुत गर्नुभयो, मलाई लाग्छ धेरैको भ्युवर पनि आयो होला। म आफै पनि हेरेँ, साह्रै हर्षित भएँ होइन, त्यसको लागि तपाईँहरूलाई बधाई छ। र अर्को जहाँ भने मेरो भन्ने कुरा यो हाम्रो होइन, मेरो आफ्नो व्यक्तिगत होइन, हाम्रो परिवारकैबाट त्यो बनाइएको हो। यो मुख्य हाम्रो वीरहर्ष शाक्य जुन हाम्रो आदरणीय दाजु हुनुहुन्छ, धेरै वृद्ध, उहाँ वीरगन्जको एउटा बहुत प्रतिष्ठित व्यक्ति हुनुहुन्थ्यो। पहिला उहाँ शिक्षक हुनुहुन्थ्यो, गुरु होइन, अनि उहाँ चाहिँ नि सुनको ठुलो व्यवसाय पनि हो र सामाजिक चाहिँ उहाँ अभियन्ता पनि हो। अनि उहाँको एउटा हाम्रो दाजु एउटा छलफल भयो, उहाँ उनीहरूले एउटा जमिन लिएको थियो र उहाँको एउटा इच्छा थियो के भने त्यहाँनिर गएर एउटा चाहिँ विहार बनाऊँ र विहारसँगै एउटा वृद्ध आश्रम बनाऊँ र वृद्ध आश्रममा हामी वृद्धहरूलाई राख्ने र विहारमा कम्तीमा अहिले चाहिँ जो धर्मतिर ध्यान लाग्छ त्यहाँ गएर कम्तीमा चाहिँ ध्यानहरू मग्नहरू गरोस् होइन, बुद्धको चाहिँ एउटा पवित्र स्थान बनाऊ भनेर उहाँले त्यो विचार राख्नुभयो र सबै उहाँको परिवार हामी पनि त्यसमा सहमत भयौँ। यो राम्रो कुरा हो, सहयोग हामी गर्छौँ। अब दाइले भनेपछि दाइ पनि भन्नु भएन, उहाँले सुरुवात गर्नुभयो र त्यहाँको जम्मै त्यो मूर्तिहरू, त्यहाँको चाहिँ त्यो मेडिटेसन गर्ने हलहरूको डिजाइनिङ सबै उहीँले गर्नुभएको। उहाँ मूर्तिकार पनि हो।
तपाईँले हेर्नुभयो त्यहाँ जुन बुद्धको ठुल्ठुलो मूर्तिहरू बनाएको थियो, त्यो सबै मूर्ति उहाँले आफ्नै एक्लैले आफ्नै हातले उहाँले बनाउनु भएको हो। र हाम्रो पनि लक्ष्य राम्रो थियो, तर बिचैमा एउटा दुर्घटना भयो। त्यो दुर्घटनाले गरेर अनि उहाँ त्यस ठाउँमा पुनः जान सक्नु छोड्नुभयो र कोही परिवार पनि हामी त्यहाँ गएनौँ र बिस्तारै त्यो अहिले एउटा खण्डरको रूपमा परिणत भएको थियो। र जुन तपाईँहरू मार्फत मैले पनि भिडियोमा हेरेँ, बहुत हर्षित भयो, एकदम रमणीय, एकदम चाहिँ त्यो पौराणिक स्थल जस्तो देखियो अनि वास्तविकता हो। त्यसकारण अब त्यसको जीर्णोद्धार हुनुपर्छ, त्यसलाई वीरगन्जकै एउटा राम्रो धरोहर बनाउनुपर्छ र त्यो प्राइभेट भए पनि जसले बनाएको छ त्यसलाई प्रोत्साहित गर्नुपर्छ। र प्रोत्साहित गर्यो, सम्बन्धित निकाय सरकारले सहयोग गर्यो भने पुनः त्यसलाई हामी निर्माण गर्यो भने हामीले जुन सपना हेरेको लक्ष्य त्यो पुरा भयो भने यसले धेरैले सेवा पाउँछ भन्ने हामीलाई आशा छ।
अनि सर, उहाँसँग घटेको घटना के थियो?
अब हामीहरू त्यहाँ बनाउँदै थियौँ, किनभने आफ्नै पैसाले उहाँले बनाउनु भएको आफ्नो ठाउँ थियो, परिवारले सहयोग गर्थ्यो। हामी त्यहाँ बिस्तारै हामी त्यहाँ पिकनिक जान्थ्यौँ। हामी धर्मको हरेक पूर्णिमाको दिन होइन हामी त्यहाँ चाहिँ पूजाआजा गर्थ्यौँ, अर्चना गर्थ्यौँ, धेरै हुँदै थियो। र त्यही क्रममा एक दिन जाडोको बेला थियो, सायद माघतिर थियो, अनि उहाँ साँझतिर हेर्न जहिले पनि जानुहुन्थ्यो, एउटा मान्छे कुहिरो लागेको थियो। अनि त्यसबाट निस्किने बेलामा केही अब बदमासहरूले भनौँ उहाँलाई त्यहीँबाट चाहिँ किडन्याप गरेर लग्यो, इन्डिया लिएर गयो र 6-7 दिन कम्तीमा एक हप्ता जति उहाँ किडन्याप हुनुभयो। अनि किडन्याप भइसकेपछि बल्ल बल्ल हामीहरूले खोजेर उहाँसँग नेगोसिएसन गरेर चाहिँ एक हप्तापछि उहाँलाई फेटा भन्ने ठाउँमा छोड्यो। राति 1 बजे मैले नि उहाँलाई फेटाबाट चाहिँ लिएर घर पुर्याएँ होइन। त्यसपछि उहाँ धेरै मेन्टली डिप्रेसन हुन्थ्यो। त्यसपछि हाम्रो परिवारमा पनि मिटिङ भयो, सबै त्यसमा एकदम विरक्त भयो होइन। हुनु पनि थियो, उहाँ जस्तो वृद्ध मान्छे एक हप्तासम्म उहाँ यति कष्टकर जीवन किडन्यापबाट बितायो, सायद केही पैसा पनि दिनु पर्यो। अनि परिवार त्यस्तो राम्रो काम गर्ने ठाउँमा त्यसपछि परिवारले पनि उहाँलाई दबाउ दियो, अब यसबाट चाहिँ वृद्ध भयो भन्ने कुरा भयो। अनि त्यसपछि हामीहरू त्यहाँबाट अलिकता टाढा भयौँ, जान छोड्यौँ र बिस्तारै त्यो पूजापाठ सब बन्द भएपछि यसमा बनेको यो घटना भएको हो। तर मलाई के लाग्छ, घटना भयो, दुःखद त हो, तर उहाँलाई अझ पनि हामीले उत्प्रेरित गरेर होइन, उहाँको परिवारहरूलाई सम्मान गरेर त्यसलाई जीर्णोद्धार गरेको खण्डमा उहाँको पनि सपना हो। अहिले पनि त्यो सपना यदि नराख्ने भएको भए उहाँले बेच्न सक्नुहुन्थ्यो, तोड्न सक्नुहुन्थ्यो। उहाँ राखेको मतलब अहिले पनि उहाँको चाहना मन मरे पनि चाहना राम्रै छ, त त्यसलाई हामीले विकास गर्नुपर्छ। र मैले अघि पनि भने, निजी भनेर भए पनि, निजीले भए पनि त्यो विहार बन्यो भने त त्यो सबै राष्ट्रिय र अन्तर्राष्ट्रिय मान्छे आएर पनि एउटा हेर्ने ठाउँ हो नि होइन। हाम्रो नजिकै भिस्वा छ, अब भिस्वा बौद्ध विहार त्यो ऐतिहासिक, त्यहाँ आएपछि अनि हामीहरू ज्ञानपूर्ण विहारमा जाँदाखेरि दुईवटा हुन्थ्यो त, एउटा यो धार्मिक स्थलको रूपमा पनि यसलाई चाहिँ प्रवर्धन गर्न यो विहारको महत्त्वपूर्ण ऐतिहासिक भूमिका हुन्छ। त्यसैले यसको चाहिँ हामीले जीर्णोद्धार गर्नुपर्छ होइन। उहाँले व्यक्तिगत भए पनि उहाँलाई चाहिँ हामीले सम्झना भेटेर, उहाँ अहिले पनि उहाँ अब 82-83 वर्षको हुनुभयो, कानले सुन्नुहुन्न, त्यति राम्रो छैन। तर कोही पनि मलाई लाग्छ तपाईँहरू पहिलोचोटि हो जो अन्वेषण गर्नुभयो, यो बिचमा मलाई लाग्छ कोही पनि सम्बन्धित निकायहरू उहाँसँग सम्पर्क राख्ने, उहाँलाई प्रोत्साहित गर्ने, किन बन्द भयो यसलाई फेरि बनाउने भन्ने चाहिँ आजसम्म हामीले पाएका थिएनौँ। सबैले चाहिँ हामीलाई ए यस्तो ठाउँमा किडन्याप भयो, बेकारमा आएँ, त्यस्तो मात्रै भन्थ्यो। पहिलोचोटि तपाईँहरू हो, त्यसकारण तपाईँ मार्फत नै म सम्पूर्ण हामी धर्मावलम्बी वीरगन्जवासीहरूलाई भन्न चाहन्छु कि उहाँले निजी बनाए तापनि उहाँले सर्वसाधारणलाई होइन बनाएको हो। मन्दिर पौवा भनेको सर्वसाधारण हो, त्यो कार्यलाई हामीले सराहनीय गर्नुपर्छ र उहाँ अहिले पनि जीवित हुनुहुन्छ। उहाँलाई हामीले प्रोत्साहित गरेर उहाँलाई फेरि हामीले गरेर त्यो ठाउँलाई हामीहरूले चाहिँ एउटा बौद्धिक धर्मस्थलको रूपमा प्रवर्धन गर्नुपर्छ र यसले हाम्रो वीरगन्जको राष्ट्रलाई मात्रै होइन अन्तर्राष्ट्रिय रूपमै यसले चाहिँ ठुलो प्रवर्धन गर्नमा सहयोग गर्छ जस्तो मलाई लाग्छ।
अनि सर, उहाँलाई किडन्याप गर्ने कारण मात्र पैसा पाउने होला कि अझै कुनै कारण पनि हुन सक्छ?
पैसा मात्रै थियो, अरू केही थिएन, केही थिएन। म त्यसैमा छु, हामी परिवारको हो। सिधै गरेर त्यसपछि उहाँको पैसा भयो, बार्गेनिङ भयो, हामीले धेरै गरेर बल्ल तल्ल चाहिँ हामीले उहाँलाई छुटाएर ल्यायौँ। पैसा मात्रै थियो, अरू केही कारण थिएन।
अनि अनि सर, यो घटना लगभग कति वर्ष पहिलाको हो?
यो तपाईँको भयो होला नियर अबाउट हाम्रो 12-15 वर्ष अगाडि भयो, 10-15 वर्ष अगाडि।
अनि सर, त्यो ठाउँलाई अब अहिले पनि फेरि बनाउन सकिन्छ कि?
त्यो एकदमै तपाईँहरूले त हेर्नुभयो नि त, अहिले जीर्ण भए तापनि त्यो कस्तो ऐतिहासिक देखिएछ, अहिले नै बोल्ला जस्तो वीरगन्जमा होइन। तपाईँले हेर्नुभयो नि, तपाईँहरूको भ्यूहरूलाई मैले हेरेको थिएँ, कम्तीमा 3-4 लाखको त भ्यू आइसक्यो, सबैले प्रोत्साहित गरेको छ। हामीले बोल्नुभन्दा पनि इतिहास त आफै बोल्छ नि, त्यसकारण त्यो यति नै रमणीय हो, त्यसको लक्ष्य पनि राम्रो हो होइन। अनि त्यसमा अब हामी श्रीलङ्काबाट ल्याएर बौद्ध वृक्ष पनि हामीले राखेछौँ, त्यहाँ मेडिटेसन गर्ने पनि ठाउँ छ, अन्तर्राष्ट्रिय सम्मेलन गर्ने पनि सम्मेलन हाम्रो चाहिँ त्यहाँ प्रयासहरू थियो। त्यसकारण मलाई लाग्छ आजको दिनमा पनि त्यसले चाहिँ महत्त्व बोकेको छ र हामीले सबै मिल्यो भने त्यसलाई पुनः हामीले निर्माण गर्न सकिन्छ होइन। र उहाँ पनि मलाई लाग्नुहुन्छ यदि हामीले सबैले सकारात्मक रूपमा उहाँसँग हामीले बोल्यौँ, उहाँले चाहनुभयो भने उहाँको पनि अहिले पनि इच्छा त्यसलाई चाहिँ जसले त्यत्रो मेहनतले बनायो उसको इच्छा त होला नि त, कसले हेर्न चाहँदैन कि त्यो सफल होस्, त्यसमा प्रयोजन होस्। त्यसकारण यो चाहिँ बन्न सक्छ, यसमा हामीहरूले एकदम सकारात्मक सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
अनि सर, यसलाई फेरि पुनर्निर्माण गर्नको लागि सरकारले कस्तो सहयोग गर्न सक्छ?
हेर्नु, त्यही कारण सरकारको दुई तिनवटा कुरा हुन्छ। एउटा त सबभन्दा पहिला यो निजी निजी भनेर छोड्नु भएन, हरेक कुरा निजीबाटै बनेको हो होइन। पहिला पहिला तपाईँले हेर्नुहोस् त, यहाँको ठुलो ठुलो ठाकुराम बहुमुखी क्याम्पस निजीले नै दान दिएर बनेको हो, त्रिजुद्ध निजीले नै दिएको हो, कुरा बुझ्नु भएन। अस्पतालहरूको सबैले हाम्रो अहिले चाहिँ नारायणी हस्पिटलको जुन हामीले प्रसुति गृह निजीबाट बनेको हो। यो निजी र सरकारको जहिले पनि के हुन्छ भने सहकार्य हुनुपर्छ, एकअर्काको पूरक हुनुपर्छ। त्यसकारण मैले भने अहिले पनि हामी उहाँ जीवित हुनुहुन्छ हाम्रो आदरणीय दाई होइन, उहाँसँग भेटेर उहाँको विचारहरू बुझेर उहाँ नसके पनि उहाँको छोराहरू छ, परिवारमा छन्, अन्यहरू पनि छ, भाइ भतिजाहरू छन्, उहाँको परिवारसँग भेटेर यसलाई पुनः गर्ने अनि त्यसमा अब सक्दो सहयोग सरकारले के गर्न सक्छ, स्थानीय सरकार छ, हाम्रो प्रदेश सरकार छ होइन, सङ्घीय सरकारले गरेर हामीले सहयोग गरेर त्यसलाई चाहिँ फेरि पुनर्निर्माण गरेर बनाएको खण्डमा राम्रो हुन्छ। र प्रदेशले मलाई लाग्छ र स्थानीय सरकारले त्यो प्राइभेट भनेर होइन कि त्यो वीरगन्जको धरोहर हो, त्यो प्राइभेटमा बनाएको हो, उहाँलाई धन्यवाद दिएर यो वीरगन्जकै धरोहर भनेर मानेर सहकार्य गर्यो भने चाहिँ धेरै राम्रो हुनसक्छ। र त्यो यदि विकास भयो भने निश्चित रूपमा त्यो वीरगन्जको एउटा अर्को ऐतिहासिक धरोहर सम्पत्ति सम्पदा बन्छ जस्तो मलाई लाग्छ।
सर, त यसमा उहाँको परिवारहरूले किन अहिले मतलब निर्माण गरिरहेको छैन?
हेर्नुहोस्, उहाँको परिवारमा के छ भन्दाखेरि मैले दुई चारवटा त्यसपछिको धेरै घटनाहरू पनि भयो, त्यसपछिको उहाँको भाइ बित्नुभयो होइन, परिवारमा आफै पनि कसैले बनाउने नबनाउने किचकिच भयो, किनभने मान्छेको विरक्त भयो नि। अनि विरक्त भइसकेपछि यसरी अब उहाँको भाइ पनि एक्सपायर भयो, अनि उहाँको चाहिँ अब होइन पत्र पत्रिकाले धेरै कुरा लेख्यो, किडन्याप पनि भयो, मन विरक्त भएको हुनाले अनि त्यो परिवारहरू अहिले त्यो ठाउँको बारेमा त्यसको बारेमा कुरै गर्न चाहँदैन, कोही जाँदा पनि जाँदैन, त्यहाँ को मान्छे गइरहेछ कसरी भन्छ हेर्नै विरक्त भएछ। त्यस कारण त्यो अहिले दुखितमा छ। दाइ आफै पनि एकदमै 82-83 वर्षको भयो, भाउजू उहाँ बेडमा हुनुहुन्छ होइन, अनि भाउजू बित्नुभयो। अनि यसरी गरेर चाहिँ अब उहाँको घरमा सबै अनि छोराछोरी दुईजना सानो सानो छन्, छोरा छन्, बुहारी छन्, अब उनीहरू व्यापार हेर्नु पर्यो, घर हेर्नु पर्यो होइन। त्यसकारण अनि उनीहरूले यतातिर धेरै ध्यान दिन सकेको छैन, ध्यान दिए पनि त्यत्तिको उनीहरूले धेरै अब त्यहाँबाट चिन्ता लिने अवस्था नभएको हुनाले उहाँहरू त्यसलाई छोडेर आफ्नो घरायसी काममा लाग्नु भएको छ। त्यसकारण हामीले गएर यहाँको समाजका मान्छेहरू गएर उहाँहरूलाई प्रोत्साहित गर्यो होइन, प्रशंसा गर्यो, सहयोग गर्यो भने निश्चित रूपमा उहाँहरूले त्यसप्रति चाहिँ चाखो देखाउनुहुन्छ जस्तो मलाई लाग्छ।
अनि सर, हामीलाई उहाँसँग भेट्नु छ, के तपाईँ भेट्न आउनुहुन्छ?
अनि मैले आज पनि गएर कुरा गर्न गएको थिएँ होइन, उहाँ चाहिँ नि उहाँको छोरासँग कुरा गरेको थिएँ। अनि उहाँ चाहिँ नि अहिले कता अलिकति कानले पनि नसुन्ने र बोल्न पनि नसक्ने रेस्टमा भएको हुनाले अनि उहाँले दाइ अहिले छोडिदिनु भनेछ। तर म उहाँहरूलाई तपाईँहरूलाई म एक दुई दिनमा उहाँले ठिक भएपछि कम्तीमा उहाँसँग तपाईँहरूलाई भेटघाट निश्चित रूपमा गराउँछु। यो चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, म उहाँसँग एक दुई दिनमा अहिले नभए भेटाइदिन्छु। उहाँलाई हेर्नुहोस्, उहाँको पनि एकदम बौद्धिक व्यक्तित्व हुनुहुन्छ, एकदमै शालीन व्यक्तित्व हुनुहुन्छ। अनि निश्चित रूपमा म तपाईँलाई उहाँहरूसँग भेटाउँछु।
सर, बौद्ध विहार जुन छ, त्यहाँ मतलब धेरै अहिले फोहोर छ, किनकि म त्यहीँकै, मतलब म पनि त्यहीँ बस्छु।
थाहा
तपाईँ कुनै जनतालाई सन्देश दिन चाहनुहुन्छ कि म त्यहाँको बसिन्दालाई कि मतलब त्यहाँ साफसफाइ गर, किनकि त्यो पनि हामीहरूकै सम्पत्ति हो, हामीहरूको नेपालको मतलब एउटा गौरव हो। तपाईँ केही त्यहाँ
ल, म जनतालाई किन गएर अरूलाई भन्नुभन्दा आफै गर्नु पऱ्यो नि।
हो।
तपाईँले त्यहीँ बस्नुहुन्छ, तपाईँको कलेज स्कुलबाट होइन, तिमीहरूको एनडिएसले एक दिन त्यहाँ सरसफाइ कार्यक्रम गरौँ होइन, त्यसको लागि। अनि म आफ्नो व्यक्तिगत हाम्रो युनिभर्सिटीले त्यसमा पुरा सहयोग गर्छु मधेस होइन। अनि अरूलाई पनि बोलाउने पहिला आफै गर्नु पऱ्यो नि।
हो।
अनि त्यसको लागि पहिलो के छ भन्दाखेरि हामीले एकचोटि जो दाता जसले बनाउनु भएको छ नि उहाँलाई चाहिँ भेटौँ, उहाँलाई सम्मान गरौँ र उहाँसँग स्वीकृति लिउँ, खुसी हुन्छ होला होइन। म तपाईँको भगवान्लाई मन्दिरलाई सफा गरेर कसले नाइ भन्छ, तर प्रक्रिया के हो भने उहाँसँग मैले जब भेटाइदिन्छु तपाईँहरूले लिउँ र गाउँलेलाई आएर सफाइ गर्नुहोस् आउनुहोस् नभनौँ, हामीले तपाईँ र तपाईँलाई सपोर्ट गर्ने हामी हुन्छौँ, हामी मिलेर सफाइ गरौँ।
हो।
अब एकचोटि हामीले सफाइ गऱ्यो भने अरू मान्छे आइहाल्छ, त्यस कारण तिम्रो जिम्मा हो। अब गएर सोधौँ, ल सर हामी यसरी सफाइ गरौँ भनौँ, त्यहाँ के के गर्नुपर्छ, हाम्रो मधेस युनिभर्सिटी होइन, हामी पुरा त्यसमा सहयोग गर्छौँ। मधेस युनिभर्सिटी र तिमीहरूको नेपाल डिजिटल एजुकेसन मिलेर हामी सफा अनि हामीले एकचोटि सफा गरेपछि आह्वान गर्ने अनि अरू पनि आउँछ। नत्र अहिले हामीले अरू गर्दाखेरि आफू नगर्ने अनि हामीलाई भन्ने भन्छ कि भन्दैन। त्यसकारण हामीले तर गर्ने के छ, अब जब हामी भेटाउँछौँ उहाँलाई एकचोटि रिक्वेस्ट गरौँ कि तपाईँको यस्तो राम्रो छ, त्यो मन्दिर हो, त्यो मन्दिरमा हामी सफा गर्छौँ यसरी। मधेस म पनि कुरा गर्छु, मधेस विश्वविद्यालय किन यसरी स्वीकार, त्यो एउटा आदर हो, उहाँसँग स्वीकृति पनि लिनुपर्छ व्यक्ति भने। अनि उहाँले मलाई लाग्छ उहाँ मान्नुहुन्छ, अनि उहाँ मान्छ भने हामी मिलेर पहिला सफाइ गरौँ। त हामीले एक दिनमा त हुँदैन, अनि सम्बन्धित सबैलाई पनि उत्प्रेरित गरौँ कि हामी मिलेर हाम्रो आफ्नो ठाउँ प्राइभेट भए पनि जसको भए पनि बिहार त हो नि, मन्दिर त हो नि, हामी सफाइ गरौँ, सफा गर्नुपर्छ भनेर तपाईँ मार्फत सन्देश दियो भने it's a very noble job, राम्रो हुन्छ।
Thank you sir.
अरू तिमीहरू सोध।
सर, बौद्ध विहार त्यो कति वर्ष पुरानो हो?
त्यो बनाएको नियर एबाउट हामीलाई लाग्छ 28-30 वर्ष भयो होइन, 28-30 वर्ष जति, एकदम एक्ज्याक्ट नभने चाहिँ नियर एबाउट त्यही हो, 32 28देखि 30 वर्ष भयो।
सर, धेरै धेरै धन्यवाद।
ल, मलाई पनि धेरै धेरै भाइहरूले यस्तो गरिरहनु भएको छ होइन, यो धेरै राम्रो कामहरू हो, त्यसमा बिस्तारै यस्तो गर्नुहोस्। र अरू कुनै पनि काम भएमा यस्तो अनुगमनमा हाम्रो पूर्ण सहयोग सद्भाव रहन्छ। कुनै पनि बेला भयो भने ढुक्क भएर आउनुहोस् होइन। यस्तो सानो काममा तिमीहरूले अनुगमन गर्ने यो सबभन्दा राम्रो ज्ञानको अनुदान हो कि अनुसन्धान भनेको ज्ञान प्राप्त गर्ने सबैभन्दा उत्तम अहिलेको विकास हो। तपाईँहरूले जुन उजागर गर्नुभएको छ होइन, बहुत मलाई राम्रो लाग्छ। म त आफै त्यसलाई पटक पटक हेरिरहन्छु र धेरै राम्रो गर्दै हुनुहुन्छ। तपाईँहरूलाई यतै गर्दै जानुहोस्, हैरास नखानुहोस्, हाम्रो सधैँ आशीर्वाद सहयोग रहन्छ र आज धन्यवाद।
तपाईँले आफ्नो अमूल्य टाइम दिएर हामीलाई यति राम्रो राम्रो कुरा बताउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद sir.
ल, thank you to you all also, keep it up है। ल, thank you very much.
So तपाईँलाई पनि डर लाग्छ मासमा बोल्न, कम्युनिकेसन स्किल इम्प्रुभ गर्नु छ भने तपाईँको लागि यो बेस्ट क्लब हुन सक्छ। अनि यो क्लब जोइन गर्न कुनै चार्ज लाग्दैन, फ्री अफ कस्ट जोइन गर्न सक्नुहुन्छ र आफ्नो स्किल इम्प्रुभ गर्न सक्नुहुन्छ। Thank you.